साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि कसरी पत्ता लगाउने। यदि साथीहरु, तपाईले पनि आफ्नो जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि पत्ता लगाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि कसरी पत्ता लगाउने अथवा थाहा पाउने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि अथवा पत्ता लगाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको जिमेल एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। जिमेल एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ तपाईहरुको जति पनि जिमेल आइडी खुलेको हुन्छ नि मोबाइलमा, त्यो सम्पूर्ण जिमेल आइडी यता सो गर्ने गर्छ। साथीहरु, तपाईले यहाँबाट चाहिँ आफ्नो जिमेल आइडीलाई लगइन गरिलिनु, जुन जिमेल आइडीको पासवर्ड थाहा पाउनको लागि चाहनुहुन्छ नि अथवा पत्ता लगाउनको लागि चाहनुहुन्छ नि, त्यो जिमेल आइडीलाई लगइन गरिलिनु होला। जिमेल एप्लिकेसनसँग म तपाईहरुको आफ्नो यो जिमेल आइडीको पासवर्ड थाहा पाएर हेराइदिरहेका छौँ। म चाहिँ आफ्नो यो जिमेल आइडीसँग जिमेल एप्लिकेसनलाई लगइन गरिसकेका छौँ। त्यसैले म यता चाहिँ गुगल एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिरहेको छु। तपाईहरुले पनि आफ्नो जिमेल एप्लिकेसनसँग जिमेल आइडीलाई लगइन गरिसकेपछि के गर्नुहोला, गुगल एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँ गुगल एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ आउनुहोला। यहाँ आइसकेपछि साथीहरु, तपाईले यता हेर्न सक्नुहुन्छ सिक्युरिटी भन्ने अप्सन छ नि, यहाँ सिक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सिक्युरिटी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ यस्तो इन्टरफेस फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ तल आउनुहोला। तल आइसकेपछि साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड भन्ने अप्सन छ नि, यता पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। पासवर्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस फेरि चाहिँ खुलेर आइहाल्छ। यहाँ साथीहरु, तपाईले यहाँ चाहिँ आफ्नो स्क्रिनको लक दिनुहोला। म चाहिँ आफ्नो फिङ्गर प्रिन्ट लक दिइरहेको छु। तपाईहरुले पनि आफ्नो फिङ्गर लक अथवा स्क्रिन लक दिइहाल्नुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यहाँ यस्तो इन्टरफेस खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ चाहिँ आफ्नो न्यू पासवर्ड राख्नुहोला। साथीहरु, तपाईले आफ्नो जिमेल आइडीको पासवर्ड के राख्नको लागि चाहनुहुन्छ त्यो यता पासवर्ड न्यू क्रिएट गर्नुहोला। म चाहिँ न्यू पासवर्ड राखिरहेको छु, तपाईले पनि राख्नुहोला। साथीहरु, म चाहिँ आफ्नो यता न्यू पासवर्ड राखिसकेँ। साथीहरु, तपाईले पनि आफ्नो जिमेल आइडीको पासवर्ड के न्यू राख्नको लागि चाहनुहुन्छ त्यो न्यू यता पासवर्ड राख्नुहोला। राखिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ कन्फर्म पासवर्ड दिनुहोला। साथीहरु, तपाईले यहाँ जुन माथि राख्नुभयो नि पासवर्ड, त्यो पासवर्ड यता पनि दिनुहोला। तल पनि म दिइरहेको छु यता माथि राखेको पासवर्ड, तपाईले पनि माथि राखेको पासवर्ड यता तल पनि दिनुहोला। म दिइरहेको छु। म चाहिँ माथि राखेको पासवर्ड यता तल राखिदिएँ। साथीहरु, तपाईले पनि यता माथि राखेको पासवर्ड यता तल पनि राख्नुहोला। दुईटैमा सेमै पासवर्ड राख्नुहोला। राखिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यता चेन्ज पासवर्ड भन्ने अप्सन छ नि, यता चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ दुईवटा अप्सन आइहाल्छ। साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चेन्ज पासवर्ड भन्ने अप्सन छ नि, यहाँ चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको जिमेल आइडीको पासवर्ड चाहिँ चेन्ज भइहाल्छ। साथीहरु, तपाईले यसरी नै आफ्नो जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउन सक्नुहुनेछ। साथीहरु, तपाईले यस्तो तरिकाले नै आफ्नो बिर्सेको जिमेल आइडीको पासवर्ड थाहा पाउन सक्नुहुन्छ। थाहा पाइसकेपछि के गर्नुहोला, यताबाट ब्याक जानुहोला। अब साथीहरु, म गइरहेको छु जिमेल एप्लिकेसनबाट नै ब्याक। जिमेल एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने भिडियोमा कमेन्ट जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु। ल साथीहरु, आजको यति नै थियो। बाई।